For the first time होला है मेरो भिडियोमा आएको। हेलो एभ्रिवान, नमस्ते, फेफुल्लो, good morning and welcome to my channel। आज चाहिँ म बिहानै उठेर फटाफट काम गर्दैछु, किनभने 10-12 दिनदेखिको म एक्लै बसिरहेको थिएँ घरमा। आमा र आपा चाहिँ बाहिर जानुभएको थियो। अनि आज चाहिँ आमा र आपा आउनुहुँदैछ, अनि चाहिँ म घर सफा गर्दैछु। आमा र आपा गएकोदेखिको मैले घर सफा गरेको छुइनँ। म कोही कोही बेला मात्रै घरमा खाँदै थिएँ, उतापट्टि आङ्गीकोमा जाँदै खाना खाएर आउँदै थिएँ नि त, त्यसले गर्दा। यो चाहिँ मैले लकडाउनमा बुनेको, यो चाहिँ आमाले बुन्नुभएको। अनि चाहिँ मैले घर सफा गर्नु भ्याएको छुइनँ, अनि आज चाहिँ घर सफा गरेको। आज घर मैला भेट्यो भने आमाले मलाई मार्नुहुन्छ, त्यसले गर्दा चाहिँ फटाफट काम गर्नुपर्ने छ आज चाहिँ। बिचरा मेरो टेडी बियरहरू यस्तो माया लाग्दो डल्लो पारेर राखेको छु। अब यिनीहरूलाई पनि अलिक फ्रेस गर्छु। मैला भइसकेको छ, टेडी बियरको प्लास्टिक पनि मैला भएको छ। अनि टेडी बियरहरू पनि सास फेर्नु साह्रो परिसक्यो होला नि त बिचरा, यिनीहरूलाई पनि निकालेर बाहिर हावामा राखिदिन्छु एकछिन। हावा मतलब यहाँ खुल्ला राखिदिन्छु, प्लास्टिकमा हाल्दिनँ। टेडी बियर पनि म जत्रै छ। मलाई चाहिँ सानैदेखिको पुरा टेडी बियरहरू मनपर्छ, त्यसले गर्दा मेरोमा अलिकति टेडी बियरको कलेक्सन छ, ठुलो सानो अलि इत्रु इत्रु पनि छ मेरोमा। म चाहिँ गीत लगाएर काम गर्छु अब, नत्र चाहिँ अल्छी लाग्छ मलाई गीत बजाएन भने चाहिँ। फुल भोल्युममा गीत लाउँछु, अनि चाहिँ म डान्स गर्दै काम गर्छु। तपाईँहरू कसरी गर्नुहुन्छ काम? मलाई चाहिँ काम बेसी छ भने गीत लाउनुपर्छ, त्यहाँदेखि चाहिँ मजा आउँछ। मेरो पान्डा, मेरो टेडी बियर देख्नुभयो, मेरोमा यत्रो टेडी बियर पनि छ। म यत्रो यत्रो पनि सम्हालेर राख्छु। यो यत्रो यत्रो चाहिँ म लुकाएर राख्छु, किनभने नानीहरू आयो भने लान्छ नि त। यो चाहिँ बाहिर राख्दिनँ म, त्यो ठुलो टेडी बियरको बिचमा हालेर राख्छु। त्यो सानो सानो चाहिँ अब नदिनु पनि भएको छैन, केटाकेटीले मागेपछि मना गर्नु सक्दिनँ। अब चाहिँ सक्यो, टेडी बियरहरू पनि खुल्ला राखिदिएको छु। हावा खाँदै यिनीहरूलाई पनि सास आउँछ नि त अब। This is my bed। अनि यो चाहिँ भइसक्यो रेडी। यो बाहिरको रुम पनि भइसक्यो रेडी। अब चाहिँ छ काम यहाँनिर, यहाँ काम बेसी छ। यो धुने लुगा हो मेरो। यहाँ पनि छ लन्ड्रीमा। बत्ती चाहिँ के साह्रो गएको आज, आज बत्ती नाचिरहेको छ मभन्दा बेसी। बत्ती आउँदै जाँदै आउँदै जाँदै गर्दैछ। बत्ती गयो भए पनि काम रोकिनु भएको छैन मेरो। आज जसरी मैले काम गर्नुपर्छ। मैले हिजो अस्तितिरै काम गरेको भए यस्तो हतार हतार सबै काम एकैचोटि गर्नु पर्थेन, तर मैले अस्तिदेखि अल्छी गरेर बस्यो। सो आज चाहिँ एनी how घर क्लिन भइसक्नुपर्छ, नत्र चाहिँ आमा आएर मलाई मार्नुहुन्छ। अस्तिदेखिको बसेको नतिजा चाहिँ आज पुरा निस्किँदैछ। आज त म थाकेको पनि छुइनँ, मलाई अल्छी पनि लागेको छैन, डर लागेर होला आमा आएर कराउँछ भनेर छिटो छिटो काम गरिसक्दैछु। अब चाहिँ मेरो सबै काम भइसक्यो, यो रेडी भइसक्यो, बेडहरू सबै मैले क्लिन गरिसकेँ। आमालाई चाहिँ एउटै कलरको बेडसिट मनपर्छ नि त, त्यसले गर्दा तिनटै बेडमा एउटै बेडसिट लगाएको छु। अब यो चाहिँ सबसे अल्छी लाग्दो काम हो मलाई, घर बढार्नु चाहिँ मलाई मनै पर्दैन। एक त लाइट छैन, देख्नुभयो, म फोनको लाइट बालेर, टर्च लाइट बालेर काम गर्दैछु। घर बढार्नु किन अल्छी लाग्छ भने नि, जति अगाडि बढार्दै जान्छु पछाडि मैला जाँदै जान्छ नि त, अनि चाहिँ मलाई पुरा अल्छी लाग्छ, के गर्नु, तर भए पनि गर्नैपर्छ। छोरी मान्छे भएपछि यो कामहरू नगरी भएको छैन। छोरा मान्छेहरूलाई ढुक्कै छ, यो छोराको काम होइन भन्छ, गर्नु पनि पर्दैन। ढिङ्का चिक्का ढिङ्का चिक्का काम सक्यो, मेरो काम सक्यो। अब एकछिन बस्छु। अब याद आयो फेरि मेरो लुगा धुनु छ। एक बाल्टी त होइन, मेरो दुई बाल्टी लुगा धुनु छ। अब म लुगा धुनु बसेको, यहाँ टर्च लाइट बोकेर बसिरहेको छु मैले, किनभने लुगा धुँदा धुँदा बत्ती गयो भने टर्च बालेर भए पनि लुगा पनि धुन्छु आज। म तपाईँहरूलाई लुगा धोइसकेर भेट्छु ल। लुगा पनि धोइसकेँ मैले। अब म लुगा सुकाएर आउँछु अनि आमाहरूलाई कल गर्छु कहाँ आइपुग्नु भयो भनेर। तर आमा र आप्पाको फोन लागेको छैन, खै कहाँ आइपुग्नु भयो, फोन स्विच अफ छ। एउटा फोन स्विच अफ छ, एउटा फोन not reachable भन्दैछ। अब चाहिँ म केस सेस कोरेर लिप ग्लस लगाएर सब्जी लिनु जान्छु, कौशल्या देवीको झोला बोकेर। अब चाहिँ म जाँदैछु सब्जी लिनु। सब्जी लिनुलाई यहाँ आइपुगेँ म चेकपोस्टको छेउमा। यहाँनिर चाहिँ फ्रेस फ्रेस सब्जीहरू पाउनुहुन्छ, बस्तीको आन्टीहरूले सब्जी ल्याउनुहुन्छ यहाँनिर चाहिँ। तर म के सब्जी लैजाउँ यहाँ बसेर सोच्दैछु, अलिक माथि गएर बसेर यता ओह्रालो हेरेर सोचिबस्छु म सब्जी के लैजाउँ। कुछ समझ में नहीं आ रहा है, सब्जी क्या लेके जाए। अब हम इधर से सब्जी नहीं लेके जाएंगे। अब म जान्छु पर बजार, पर जाँदैछु म। पर गएर के सब्जी ल्याएँ होला हेर्नुहोस् त, मैले सब्जी पनि लिएर आएँ। सब्जी छ यहाँ धनियाँ र मुला देख्नुहुँदैछ तपाईँहरूले। म तपाईँहरूलाई सब्जी निकालेर देखाउँछु के के ल्याएँ। धनियाँ, मुला, प्याज, टमाटर एन्ड सब्जी चाहिँ यहाँ छ मेन। के ल्याएँ हेर्नुहोस् त, मैले माछा लिएर आएँ। माछा लिएर आएर धोएर हल्दी नुन लगाएर राखेँ एकछिन। त्यहाँदेखि म माछा फ्राई गर्दैछु। माछा फ्राई गर्दै गर्दाखेरि यहाँ मलाई पुरा डर लाग्छ। त्यहाँदेखि म यस्तो पाराले माछा फ्राई गर्छु, पल्टाउँदा ओर्दा चाहिँ आँखा मोचिदिन्छ भन्ने डर लाग्छ। माछा फ्राई हुँदैछ। म चाहिँ प्याज, टमाटर, अदुवा, लसुन केलाउँदैछु। सबै केलाइसकेँ। अब चाहिँ म बनाउँछु मसला। माछाको मसला उयो गर्दैछु, बनाउँदैछु। माछाको मसला पिसिसक्छु। प्याज, टमाटर, जिन्जर, गार्लिक सबै म पिसेर चाहिँ रेडी बनाएपछि सब्जी बनाउँछु। अब चाहिँ मैले पिसिसक्नु आँटेँ। प्याज पिस्दाखेरि चाहिँ जहिले आँखा पोल्छ, रुवाउँछ प्याजले चाहिँ, आँसु सरी बनाइसकेँ। अब चाहिँ भइसक्यो मेरो मसलाहरू रेडी, टमाटर प्युरी, ओनियन, जिन्जर गार्लिक एन्ड माछाको मसला। अब चाहिँ यहाँनिर चाहिँ तेल तातिँदैछ। अब म बनाउँदैछु माछाको ग्रेभी। ग्रेभी रेडी हुँदैछ मेरो। अब चाहिँ भइसक्यो मेरो माछाको ग्रेभी रेडी। ग्रेभी रेडी भयो। अब यसमा अघिको फ्राई गरेको माछा हालेर सब्जी पनि रेडी भइसक्यो। अब सब्जी पनि रेडी भइसक्यो। आमा र आपा पनि आइपुग्नु भयो। अब चाहिँ म बनाउँदैछु अघिको मुलाको अचार। मुलाको अचारमा रुख टमाटर र डल्ले खोर्सानी पिसेर हालेको छु। आमा चाहिँ मुनि काम गर्नुहुँदैछ। अब चाहिँ भइसक्यो मुलाको अचार पनि रेडी। अब चाहिँ हामी बसेको खाना खानुलाई।
अचार हो र यो चाहिँ?
हो।
यता दिनु, पहिला अचार हालौँ।
ए।
कति हाल्नु अचार?
आम्मामा, म त तिन चारवटा मात्रै हाल्ने।
तिन चारवटा गनेर।
ल।
ल ऊ सक्छ हालेर खानु।
खोर्सानी खायो भने यहाँ छ है।
खोर्सानी पनि खान्छु, खाइदिनु।
नखाइ पो।
अझै फेरि यही चम्ची दिनुहोस् ल। ए, हालिहालेछ।
चम्ची यहाँ छ त।
गयो। अचारको खोर्सानी खानु पर्यो।
ओहो, के गर्ने यो?
मैले अघि भनेको।
म प्लेट दिँदैछु।
हो, राख्नु राख्नु, हुन्छ हुन्छ।
राख्नु, टेबल पुछौँ मैले।
हो, त्यो राख्नु। अचार चाख्नु कस्तो भएछ?
खाइ पो।
खाएर बताउनु मैले कस्तो बनाएछु। दामी।
दामी।
अब कस्तो लाग्यो? ए।
दामी भएछ।
आपा त फर्स्ट टाइम होला है मेरो भिडियोमा आएको।
आऊ, चुङ्गी चिकेर हुन्छ होला। मासु चाहिँ खसी चाहिएको।
खसी खानु हुँदैन हौ।
तपाईँको। अर्को रस पनि
ए, खोर्सानी भयो, बन्द गरिदिउँ।
अब चाहिँ हामी तिनैजना बसेर खाना खाँदैछु, आपा, आमा अनि म। म चाहिँ बिचमा बसेर खाँदैछु। यत्रो दिनदेखि नभेटेको, 10-12 दिनदेखिको, त्यही भएर चाहिँ हामी गफ गर्दै हाँस्दै खाना खाँदैछु। फोनमा त बात हुन्छ, तर फोनमा त बेसी कुरा हुनु सक्दैन नि त, त्यसले गर्दा भेट्दाखेरि बेसी कुरा हुन्छ। आपा चाहिँ फर्स्ट टाइम आउनुभएको मेरो भिडियोमा, अनि आपा चाहिँ मलाई के के भन्नुहुँदैछ हो। अनि हाँस्दै खाना खाइसक्यो हामीले अब चाहिँ। अनि तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो भिडियो कमेन्ट गर्नुहोस् ल। अनि तपाईँहरूलाई हाम्रो भिडियो मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनुहोस् ल। आजको लागि यति मात्रै, फेरि भेटौँ ल अर्को भ्लगमा। Bye bye, thank you for watching.